Morning everyone, good morning. तपाईहरुलाई हाम्रो भ्लग कस्तो लाग्यो होला हैन? आज फेरि हामी कहाँ जाँदैछ? आज गाडीको पूजा गर्न जाँदैछु। चाहिँ खोला पनि आइसकेको छ यहाँनिर गाडी धुनलाई। We have finally reached this place to clean our car हैन? गाडी धुनलाई यो सानो खोलामा पनि आइसकेको छु। बहिनी चाहिँ हेर्नुहोस् न सुत्यो। अब प्रशान्तलाई मैले के भने, प्रशान्त तपाईँ चाहिँ गाडी धुनुहोस्, हामी गाडीभित्रै बस्छु भनेर भने। सो I thought like उसलाई पनि अलिकति खोलामा यसो खेलौँ भनेर सोचेको थिएँ, बट लाइक सुत्यो त्यो। हेर्नुहोस् न कस्तो टल्केको हौ, हेर्नुहोस् न। छि, बहिनी त झन् कस्तो टल्केको, उसको झन् यो सेतो सेतो बढ्ने दाँत आएको छ हो। I don't know कहिले जान्छ, कस्तो नराम्रो देख्छ।
त्यस्तो बेसी मैला पनि छैन कि तपाईँको गाडीमा।
हाम्रो गाडी खोलामा प्रशान्त चाहिँ रेडी छ धुनुलाई, उसको एकदम गेटअपमा छ त तपाईँ। बक्सरमा तिम्रो हेर्नु ढोग्नु मिसिन्छ नि
पानी हुन्छ नि,
ल बहिनी त उठ्यो क्या? उठ्यो त हो त, उठेको उठ्यो। म फेरि हात हालिहाल्नुपर्छ।
त्यो घुमाउने कि नानीलाई के के गर्छ
सुत्छ ल सुत्छ। बहिनी चाहिँ सुतिरहेको छ होइन। यो चाहिँ उसको बुट्टी हो, हात मुखमा हाल्छ अनि यो चुस्छ सुत्छ। औँला चाहिँ मुखमा हाल्छ हाल्छ, तर सुत्दाखेरि मात्रै हाल्छ। यो चाहिँ उसको बुट्टी हो। And this is a small stream. तपाईँहरूलाई हाम्रो नयाँ सरी गाडी कस्तो लाग्यो होला होइन, कमेन्ट गरिदिनुहोस्। अनि कुन चाहिँ गाडी हो भनेर अहिले म देखाउनेवाला छु। यो प्रसन्नले पूजा गरिसकिहालोस् अनि तपाईँहरूलाई देखाउनेवाला छु। अन्त त्यही हो, तपाईँले जसले पनि कङ्ग्रेचुलेट गर्नुभयो हामीहरूलाई एकदमै thank you, धेरै धेरै धन्यवाद। यो सबै प्रसन्नको हार्डवर्क हो होइन। उसको इच्छा थियो यो गाडी किन्नलाई, उसले पुरा गर्यो। It's all because of him. अनि म चाहिँ खालि सपोर्ट गर्ने मात्रै हो। अनि बहिनी पनि सपोर्ट गर्नु आउँछ उसको पापालाई। हामीले चाहिँ गाडी पनि धोइसक्यो। हामीले त के भन्नु, प्रसन्नले होइन गाडी पनि धोइसक्यो। यतानिर हाम्रो हिरोले यति साह्रो खुसी पनि नभएको। बिस्तारै कुदाउनु गाडी,
बिस्तारै। अब त्यो गाडी स्पिड कुदाउनुपर्छ, डिजल गाडी
स्पिड चाहिँ हुँदैन है।
60 भन्दा माथि कुदाउनुपर्छ हो।
अन्त मैले कुदाएछ भने चाहिँ
होइन, बेसी स्लो पनि कुदाउनु हुँदैन गाडी भनेको, यसमा उयो जामिन्छ डिजलको कि डिएफ भनेको त्यो ब्लक हुन्छ।
उसले पुरा युट्युब हेरेर पुरा हेरेको।
ए सोध्नु न, यसोदालाई सोध्नु, यसोदाको पनि गाडीमा छ त।
यो गाडी नकुदाउनै हुँदैछ मैले याद पाएँ। यस्तो स्पिडमा त कसरी कुदाउनु?
ए स्पिड छ 60 छ बाइक त, यो हामीले स्पिड जाँदैछ।
यो त अनि स्पिड भइरहेछ त गाडी, मलाई पुरा स्पिड लाग्यो। अब यसो गर्दा चाहिँ आफूलाई स्पिड कम्ती हुन्छ कि डल्लै नि भनेर अब हप्प बनाउनु भयो क्या हो।
बाइक र स्कुटी हामी पनि स्पिड गइरहेको छ, स्पिड कुदाएन हुन्छ।
हप्प बनायो एकछिन त हामी दुईजनालाई हो, सबै खिर्की थुनेर त हप्प बनायो। खै बहिनी उठ्यो नि हौ। लु मन्दिर आइपुगेको छ हाम्रो होइन। यो मन्दिरमा चाहिँ हाम्रो बिहा पनि भएको, नानीको भात खुवाइ पनि भएको। फर्स्ट आउँदा यहाँ सबै कुरा हामीले यहीँ मन्दिरमा गरेको, त्यसै कारणले मलाई यहाँनिर नै अब आउनु मन लाग्छ हो। यहाँको पण्डितजीले राम्रो पूजा गरिदिनुहुन्छ। अनि यो चाहिँ हो हाम्रो गाडी। अनि गाडी कुन चाहिँ हो भन्दाखेरि चाहिँ, टाटाको गाडी हो। अब यो कस्तो डर लाग्यो, टाटाको गाडी हो। अनि टाटाको गाडी हो, गाडी चाहिँ हो टाटा ह्यारियर। टाटा ह्यारियरको गाडी किनेको छ प्रसन्नले। हेर्नुहोस्, टाटा ह्यारियर।
पानी।
माइरा माइरा मेरो छोरीको खुट्टा। अनि यहाँ चाहिँ पूजाको लागि रेडी गरिदिनु भइसकेको छ पण्डितजीले हो। यतानिर अब चाहिँ पूजा सुरु हुन आँटेको छ हो। पण्डितजीले जल छर्किँदैछ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय तनोहरि। ओम विष्णवे नमः, विष्णवे नमः।
पण्डितजीले चाहिँ पूजा गरिदिनु हुँदैछ, मजाले गर्नुहुन्छ होइन उहाँले, आफूलाई पनि ढुक्क लाग्छ कि।
नमः।
केशवाय नमः।
लीजिए। ओम ऋषिकेशाय नमः। हाथ लीजिए।
ओम श्री भगवते हं हनुमते नमः।
श्री भगवते हं हनुमते नमः। जय माता दी।
पूजा सकिसकेर प्रसन्नले भन्यो एकछिन बाहिर जाउँ न घुम्नलाई, यसो ड्राइभ पनि हुन्छ भनेर भन्यो। सो हामी चाहिँ गयो। अनि गएर चाहिँ हामी कहाँ गयो भन्दा चाहिँ अभियसली हाम्रो फेमस जग्गा सिटी सेन्टर। त्यहाँनिर हाम्रो स्पेन्सरमा अलिकति काम थियो होइन। अनि मैले चाहिँ बहिनीको लागि यो बेबी क्यारियर बोकेको थिएँ, एकदमै सजिलो हुँदो रहेछ उसलाई। त्यसको बादमा चाहिँ हामीले त्यहाँबाट किन्यो अलिकति फ्रेस चिज केक, डोनटहरू बनाएको रहेछ, अनि लैजाउँ न भनेर चाहिँ मैले पर्खिँदै थिएँ।
अभी क्या खा रहे हो भाई? अभी क्या चाय समोसा, चाय समोसा खा रहे हो सिटी सेन्टर में आके।
क्या समस्या?
मलाई माथि छोडेर त दुईजना कहाँ हिँडेको हिँडेको भएर त यहाँ पो आएछ।
सबै काम सकिसकेर म र बहिनी चाहिँ अगाडि बसेर एकदमै अगाडि फोटो मात्रै लिँदै थियो, किन यस्तो नेचुरल लाइटमा राम्रो आयो भनेर। अनि त्यही हो, जाँदा जाँदा राति पनि भइसकेको थियो। यस्तो राम्रो देखेको होइन, बहिनीलाई पनि निन्द्रा लागेछ, बहिनी पनि सुतिसकेको थियो। सो हाम्रो ब्लग आज यति नै थियो। Thank you तपाईँहरूलाई हामीलाई यस्तो माया देखाइदिनु भएकोमा। अनि प्लिज कमेन्ट सेयर गरिदिनुहोस् होला। बाई बाई, नमस्ते।